पर्दा टिभी डिजिटल दुनिया।
आदरणीय दर्शकहरू नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी र ठुलो पर्दा टिभीको साथमा म तपाईँकै ठुलो पर्दाको साथी स्यामी अल्कैनी। विभिन्न सेलिब्रिटीहरूसँग उहाँहरूको पर्सनल अनि प्रोफेसनल लाइफको बारेमा कुराकानी हुन्छ र आजको लागि मसँग दुईजना गेस्ट हुनुहुन्छ। उहाँहरूको फिल्म आउँदैछ भदौ 8 गतेबाट। फिल्मको नाम हो रेनी। यो फिल्मको लिड एक्टर र एक्ट्रेस मसँग हुनुहुन्छ सनम मल्ल र दीपक ढकाल। आउनुहोस् उहाँहरूसँग केही रमाइलो र रोचक कुराकानी गरौँ। दुवैजनालाई ठुलो पर्दा टिभीमा स्वागत छ।
Thank you, thank you so much.
एकदम thank you so much. ठुलो पर्दा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
सनमजीको त आज बर्थडे पनि हो, happy birthday to you in advance. आज तपाईँको बर्थडे सेलिब्रेसनमा छौँ हामी, कस्तो फिल हुँदैछ आफ्नो बर्थडेमा?
एकदमै खुसी लागिरहेछ, feeling happy, excited,
र तपाईँको फिल्म पनि आउँदैछ भदौ 8 गतेबाट, जिन्दगीको पहिलो फिल्म होइन? How excited you are?
too much excited, excited plus nervous पनि छु होइन, एकदमै नर्भस पनि छु किनभने चाहिँ अब यो फिल्डमा म एकदमै नयाँ हो। अब धेरैजनाको कुरा सुन्छु कि अडियन्सहरूले चाहिँ नयाँ आर्टिस्टहरूको चाहिँ कामलाई त्यति मन पराइदिनुहुन्न भनेर होइन। म त्यही के भन्न चाहन्छु भने नयाँ आर्टिस्टको पनि कामलाई हेरिदिनु होइन, नयाँ आर्टिस्टले पनि चान्स पाएपछि राम्रो गर्न सक्छ। त्यही
हिजो आज तपाईँको मनमा चलिराख्ने कुरा चाहिँ के हो? के कुराहरू खेलिरहन्छ मनमा?
मनमा त्यही हो, अब भाद्र 8 गते रिलिज हुँदैछ, अब कस्तो होला, अब भनौँ न फर्स्ट टाइम काम गरिरहेको छु होइन। अब कसैले भन्छन् नि नाइ नभन्नु लसङ किन जुदाएको, अब जान जान जुदाएको चाहिँ होइन, त्यस्तै अनुकूल परेर जुध्यो भनौँ न। अब खै अब कस्तो सोच्नु अब।
यिनै प्रश्नहरू मनमा खेलिरहन्छन् होइन?
हजुर एकदमै एकदमै
राइट। सो दीपकजीको त तेस्रो फिल्म हो यो, how excited you are अनि यो फिल्मबाट एक्सपेक्टेसन के छ तपाईँलाई?
पक्कै पनि अब चलचित्र मिति नजिकै नजिकै नै छ होइन। धेरै नै आश गरेको छु यो चलचित्रबाट। विगतका चलचित्रहरूबाट पनि एक किसिमको एउटा राम्रो रेस्पोन्स पाएको थिएँ। अरू आर्टिस्टहरू पनि थुप्रै हुनुहुन्थ्यो मैले विगतको सिनेमामा गर्दा। चलचित्र रेनीमा चाहिँ मैले लिड क्यारेक्टर गर्ने एउटा मौका पनि पाएको छु र फर्स्ट अफ अल भन्नुपर्दा यो मेरो लिड क्यारेक्टरको फर्स्ट सिनेमा पनि हो। अनि त्यही भएर धेरै पनि एक्साइटेड छु। सिनेमा राम्रो बनेको छ होइन। सनमजीले उस्तै राम्रो काम गर्नुभएको छ, यसमा सरोज दाई पनि हुनुहुन्छ। अहिले धेरै ग्यापपछि एउटा राम्रो लभ स्टोरी सिनेमाको इन्ट्री हुँदैछ जस्तो लाग्छ सिनेमा लाइनमा। हामीले काममा पनि एकदमै फोकस गरेर निकै मेहनत गरेका थियौँ। त्यही भएर पनि एउटा आश गरेको छौँ, हेरौँ के हुन्छ अब भाद्र 8 पर्खाइमा छ।
पर्खाइमा चाहिँ। राइट। सो फिल्मको ट्रेलर र गीत सार्वजनिक भइसकेको छ। यो फिल्मको गीत र ट्रेलर आइसके पछाडि चाहिँ कस्तो खालको रेस्पोन्स र फिडब्याकहरू आइरहेछ यहाँलाई?
रेस्पोन्स त एकदमै एकदमै राम्रो आइरहेछ साथीभाइहरूबाट, रिलेटिभ्स।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले त्यही हो, अब जुन किसिमले हामीले सोचिरहेको त्योभन्दा पनि राम्रो पायौँ। ट्रेलर पनि हेऱ्यौँ, सङ्ग्स पनि हेऱ्यौँ, एकदमै राम्रो छ। उहाँहरूले पनि त्यस्तै किसिमले एउटा भनौँ न हामी पनि सपोर्ट गर्छौँ होइन। अब तिमीले चाहिँ आफ्नो ड्रिमलाई जे भए पनि अब पुरा गर्यौ भन्ने किसिमले चाहिँ उहाँहरूले अब हौसला दिइराखेको छ।
फिल्मको कुरा गरौँ दीपकजी, कस्तो खालको फिल्म हो रेनी? यो फिल्मको बारेमा भन्न मिल्ने चिजहरू भन्नुहोस् न।
पक्कै पनि चलचित्र रेनीलाई चाहिँ म एउटा त्रिकोणात्मक लभ स्टोरी सिनेमा भन्न रुचाउँछु होइन, किनकि यसमा मेन फोकस चाहिँ लभलाई नै गरिएको छ। अनि साथसाथै चलचित्र रेनी एउटा फ्यामिली ड्रामा सिनेमा पनि हो। यसमा एउटा पारिवारिक माहौलहरू देखाइएको छ, साथसाथै कमेडी पार्टहरू पनि निकै नै छ भनौँ होइन, अनि एक्सन पार्टहरू पनि छ। यो अहिले तपाईँको पछिल्लो समयमा हराउँदै गएको एउटा वास्तविक जुन एउटा ट्रु लभ भन्ने हुन्छ नि, त्यो चाहिँ अहिले अलिकति लोप हुँदै गएको हो कि भन्ने जस्तो उहाँलाई फिल भएछ। उहाँ यो फिल्मको स्क्रिप्ट राइटर पनि है, त्यो फिल भएछ। अनि अहिले जुन अहिलेको टिनेजहरूले एउटा फेक लभ गर्दै हिँड्ने एउटा भनौँ न सिस्टम देखिरहेको छ होइन, त्यसको तिनीहरू त्यस्तो टाइपको अब कसैको जिन्दगीमाथि खेलवाड गर्नु हुँदैन भन्ने टाइपको एक किसिमको म्यासेज एउटा हामीले लभ सिक्वेन्सबाट दिन खोजेका छौँ। साथसाथै एउटा पारिवारिक माहौल छ। अब एउटा बाबुले छोरालाई होइन, छोराछोरीलाई गर्ने एउटा दायित्व के छ, कस्तो हुन्छ, एउटा छोराछोरीले आफ्नो आमा बाबुप्रति गर्ने एउटा दायित्व कस्तो हुन्छ, के कसरी निर्वाह गर्ने भन्ने कुराहरू देखाइएको छ। एक किसिमको यो सामाजिक सिनेमा पनि हो, समाजमा घटेका घटनाहरू पनि हामीले उठाएका छौँ। त्यसमा अब हामीले एउटा क्यारेक्टर बनेर एउटा राम्रो न्याय पनि दिएका छौँ जस्तो लाग्छ। यो मिक्स म्याक्स बनेको छ सिनेमा, गीत सङ्गीतहरू पनि अलिकति राम्रै देखिएको छ, अब्बल बनेको छ जस्तो लाग्छ। चारैतिर एउटा तारिफ पनि आइरहेको छ। जतिले हेर्नुभयो होइन, थोरैले हेर्नुभयो होला त्यो म मान्छु, जतिले हेर्नुभयो एक किसिमको राम्रो रेस्पोन्स दिनुभएको छ।
अर्ग्यानिक भ्युज छ भन्न खोज्नु भयो नि त।
त्यही
सनमजी, तपाईँ यो फिल्मको स्टोरी राइटर पनि हुनुहुन्छ, दीपकजीले पनि भन्दै हुनुहुन्थ्यो, फिल्मको कथा चाहिँ कसरी सिर्जना भयो यो तपाईँ स्टोरी राइटर हुनुहुन्छ?
कसरी सिर्जना भयो भन्दा पनि मेन थिङ त मैले पहिले नै अब स्क्रिप्ट तयार गरेर चाहिँ ममसँग त्यो किसिमले चाहिँ कुरा गरेको थिएन होइन।
कुरा मिलिसकेपछि ल मम्मीले ल ठिकै छ म सपोर्ट गर्छु भनेपछि चाहिँ मैले
फर्स्टमा तपाईँले आफ्नो स्टोरी चाहिँ आमालाई सुनाउनु भयो।
हजुर उहाँलाई सुनाएँ। अनि त्यही हो 1.5 मन्थ जति लाग्यो। मैले चाहिँ अब धेरै जसोले त्यो हजुरकै स्टोरी, हजुरकै रियल लाइफमा स्टोरी लेखेको हो कि भनेर सोध्नुहुन्छ मलाई। मेरो रियल लाइफमा चाहिँ मैले लेखेको होइन, होइन। अडियन्सहरू धेरै प्रकारको हुनुहुन्छ, कसैलाई इमोसनल मनपर्छ, कसैलाई एक्सन मनपर्छ, अब धेरै किसिमको हुनुहुन्छ। त्यो किसिमले मैले भेराइटी दिएर एउटा राम्रो स्टोरी लेखौँ भनेर चाहिँ कोसिस चाहिँ गरेको छु होइन। अब त्यही हो, कोसिस गरेको छु। अडियन्सहरूलाई भोलिको दिनमा कस्तो लाग्छ के लाग्छ त्यो त अब जान्न बाँकी नै छ, हेर्न बाँकी नै छ।
तपाईँको जिन्दगीको पहिलो फिल्म रिलिज हुँदैछ, पहिलोपटक क्यामेरा फेस गर्दाखेरिको अनुभव सुनाउनुहोस् न।
फर्स्ट डे चाहिँ हल्का साइनेस, अलिकति नर्भस फिल भयो होइन। सेकेन्ड डेबाट चाहिँ इजी फिल भयो। अब सबैजना हाम्रो टिम, होल टिम नै एउटा फ्यामिली मेम्बर जस्तै भएर होइन, एकदमै सपोर्टिभ, केयरिङ अनि बुझ्ने अनि सम्झाउने, त्यो कारणले गर्दा चाहिँ सेकेन्ड डेबाट चाहिँ इजी फिल भयो मलाई। त्यस्तो गाह्रो फिल भएन, किन चाहिँ सायद भित्रदेखि इन्ट्रेस्ट भएको कारणले गर्दा पनि होला कि सायद।
सो तपाईँको फिल्म एकदम रमाइलो एक्सपिरियन्स के छ त यस फिल्ममा चाहिँ? किनकि यो लभ रोमान्टिक फिल्म जस्तो पनि छ, फ्यामिलीको कुरा पनि गरिराख्नु भएको छ, ड्रामा पनि छ, एउटा सोसल इस्युमा पनि बनेको छ जस्तो कुराहरू दिपकजीले गर्दै हुनुहुन्थ्यो। फिल्मको रमाइलो सम्झनाहरू सुनाउनुहोस् न हामीलाई।
रमाइलो सम्झना त त्यही हो, अब काम गर्ने क्रममा रमाइलो पनि भयो होइन। मेन त हामीले बस कामलाई फोकस गऱ्यौँ।
दिपकजीसँग काम गर्न कतिको सजिलो भयो यहाँलाई?
एकदमै सजिलो भयो उहाँसित चाहिँ, एकदम अन्डरस्ट्यान्डिङ, कुरा बुझ्ने होइन, नबुझेको कुरा सिकाउने होइन, एकदमै अन्डरस्ट्यान्डिङ भइसिन्छ। सजिलो लाग्यो मलाई त, एकदम फ्रेन्डली नेचरको उहाँ।
सो फिल्मको ट्रेलर र गीत सार्वजनिक भइसकेको छ, भ्युजहरू अघि पनि कुरा गऱ्यौँ एकदमै कम छ, किन कम भएको होला दिपकजी?
होइन, अब यसमा त अब एउटा हिसाबले प्रमोसन त पुगि नै रहेको छ होइन।
प्रमोसन नपुग्या हो कि?
हाम्रो मेन कुरा चाहिँ हामीले हाम्रो गीत ट्रेलरहरू अलिकति ढिलो नै लन्च गऱ्यौँ होइन, रिलिज गऱ्यौँ। जस्तो हाम्रो अब सिनेमा 8 गते रिलिज थियो भने हामीले 20 गते मात्र प्रेस मिट गऱ्यौँ, त्यो दिन गीतहरू र ट्रेलर फाल्यौँ। अरू सिनेमाहरूको 2 महिना 3 महिना अगाडि फाल्ने गरिएको छ होइन, तर हाम्रो चाहिँ अलिकति ढिलो भयो, सायद त्यही कारण गर्दा हो जस्तो लाग्छ मलाई होइन।
यो हजुर, यो क्वेसनको एन्सर मैले पनि दिन चाहेँ होइन।
सनमजी,
कस्तो हुन्छ भनेपछि मैले धेरै सुन्नमा आइरहेको छ क्या, न्यू आर्टिस्टले जतिसुकै राम्रो काम गरे पनि, अब भनौँ न जति हार्डवर्क गरे पनि अडियन्सहरूले रे मिन्स न्यू आर्टिस्टलाई चाहिँ कस्तो गर्यो होला र भन्ने किसिमले एउटा त्यही किसिमले लाइटली लिइदिनुहुन्छ भन्न सुन्नमा आएको होइन। नयाँको काम त्यति खासै राम्रो पनि हुँदैन भनेर जसलाई पनि चलेकै फेस चाहिने होइन। अब सायद म नयाँ आर्टिस्ट भएको कारणले गर्दा पनि हुनसक्छ, उहाँले त अब 4-5वटा मुभी गरिसक्नुभयो होइन। म नयाँ आर्टिस्ट भएको कारणले गर्दा पनि सायद त्यति भ्युवर्स नगएको हो कि होइन। तर म के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँहरूलाई चाहिँ नयाँ आर्टिस्टले पनि चान्स पाएपछि राम्रो गर्न सक्छ, एकचोटि हेरिदिनु कामलाई, हेरेर काम हेरेर मूल्याङ्कन गर्नु होइन, त्यही नै भन्न चाहन्छु।
तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो मेरो फिल्म चाहिँ रहर हो, मैले रहरले फर्स्ट फिल्म खेलेँ भन्नुभयो। कुनै अन्तर्वार्तामा भन्नुभएको थियो यो मेरो फिल्म खेल्ने चाहिँ रहर थियो, रहर पुरा भयो भन्नुभएको थियो होइन?
रहर त अब इन्ट्रेस्ट रहरले त जाग्ने हो नि हर चिज होइन।
अब रहर त पुरा भयो फर्स्ट पहिलो फिल्म खेल्ने, अब चाहिँ के हुन्छ, what next?
Next चाहिँ अब त्यही हो, अहिले मैले चाहिँ मेन अहिले फोकस चाहिँ अब यही रेनी मुभीमै भइरहेको छ होइन। अब यसैमा बिजी छौँ हामीहरू। अब नेक्स्ट चाहिँ प्रोजेक्ट अहिले मैले सोचिसकेको छैन, पहिला यो सक्सेस हुन्छ हुँदैन त्यो हेर्न बाँकी नै छ होइन। त्यसपछि म त अब यस्तो छ, अब मैले चाहिँ म अलिक बढी टेन्सन लिने कारणले गर्दा मम्मीले पनि पोजिटिभ सोच न, तिमीले यति हार्डवर्क गरेको छौ, अब होल टिमले नै यति हार्डवर्क गरेको छ, राम्रो हुन्छ, पोजिटिभ सोच न भनेर सम्झाइसिन्छ मलाई।
के लाग्छ तपाईँलाई, सक्सेस हुन्छ जस्तो लाग्छ वा लाग्दैन?
र मैले पनि त्यही सोच्छु क्या, अब यति अब हामीले सबैले एकदम हार्डवर्क गरेको छौँ, यसरी कुनै कुरामा पनि कम्प्रोमाइज गरेको छैनौँ होइन, राम्रै छ, राम्रो बनेको छ भनेर मैले पनि पोजिटिभ लिइरहेको छु होइन। खालि डर मलाई के छ भनेपछि चाहिँ अडियन्सहरूले चाहिँ न्यू आर्टिस्टहरूको चाहिँ अलिकति मुभीहरू भने त्यो हेर्न मन गर्नुहुन्न रे भन्न सुन्नमा आएको छ। अब
र तपाईँको काममा पनि डिपेन्ड गर्ने चिज होला, तपाईँको काम कसरी गरिएको छ, तपाईँले राम्रो काम गर्नुभएको छ भने डेफिनेटली दर्शक श्रोताले तपाईँको फिल्मलाई डेफिनेटली मन पराउनुहुन्छ होला। अब दिपकजीसँग फेरि कुराकानी गरौँ। यो फिल्म स्पेसली लभ रोमान्स वा रिलेसनसिपको कुराहरू ट्रेलरमा हेर्न पाइन्छ, तपाईँको रिलेसनसिपको कुरा गरौँ अब।
पर्सनल लाइफको
यस एक्ज्याक्टली,
होइन, अब जिन्दगी जिउँदै जाँदा त्यस्ता बाटोहरू कति आयो आयो होला नि। अहिले चाहिँ एकदम सिङ्गल छु म,
साँच्चीकै सिङ्गल हुनुहुन्छ।
साँच्चीकै सिङ्गल। अहिले म एकदम बिल्कुल सिङ्गल छु। मिडियाको अगाडि पनि भनी पनि रहेको छु होइन, अगाडिको इन्टरभ्यूमा पनि सोध्नुभएको थियो। अहिले चाहिँ सिङ्गल नै छु। अब पास्टमा के के भयो अब नजाउँ त्यतातिर।
सनमजीलाई पनि यो प्रश्न आउँछ होला भोलिको दिनमा, अहिले पनि आइराखेको होला। एउटा लभ रोमान्टिक फिल्म खेलिसके पछाडि तपाईँको रिलेसनसिप स्ट्याटसको बारेमा जान्न दर्शक श्रोतालाई इच्छा हुन्छ होला, तपाईँको रिलेसनसिप स्ट्याटस?
अब यस्तो छ, म त अहिले सिङ्गलै छु होइन। अब धेरै जसोले उहाँहरूले के सोध्नुहुन्छ भने चाहिँ अब सिङ्गल हो कि रेडी टु मिङ्गल भनेर पनि सोध्नुहुन्छ, तर म सिङ्गलै छु। अब त्यस्तो किसिमको अहिले त्यो भएकै छैन होइन, फ्री अब भनौँ न, किन हजुरलाई त थाहा हुनुपर्ने हो नि।
मलाई के थाहा।
अब एभ्री टाइम हामीहरू यसरी अब प्रमोसनमा हिँडिरहेको छौँ होइन, एकदमै बिजी छौँ र अहिले फिलहाल त कोही पनि छैन।
अब यो फिल्ममा रमाइलो कुराहरू पनि समेटेको छ, रमाइलो डायलग्सहरू पनि छ तपाईँहरूको। यो फिल्ममै तपाईँ दुवैजनाको कुनै रमाइलो डायलग्सहरू हामीलाई सुनाइदिनुहुन्छ?
रमाइलो डाइलग्स त्यस्तो के छ?
के छ रोमान्टिक वा रमाइलो जे भए पनि हुन्छ, तपाईँको मनपर्ने फिल्मको डायलग, फेभरेट डायलग फिल्मबाट।
तिमीले मलाई किन यति माया गर्छौ होला सोध्नु नि त,
ओके
सुन्नु न
रोहित, तिमीले मलाई यति माया किन गर्छौ?
रेनी, माया दुई मुटुको मिलन हो, हो रहेछ र त म तिमीलाई माया गर्न थालेँ।
हजुर,
I love you.
Love you too.
अब दर्शक श्रोतालाई चाहिँ
आज अलिकति मुड छैन, म अलिकति अनफ्रेस नै छु होइन, रुगाखोकी लागिरहेको छ, तर पनि दर्शकहरूलाई रमाइलो गराउने एउटा प्रयासमा छौँ।
उहाँलाई चाहिँ सन्चो पनि
राइट, अब जाँदा जाँदै चाहिँ यो फिल्म दर्शक श्रोताले भदौ 8 गते रिलिज हुँदैछ, यो फिल्म किन हेर्न आउनुपर्छ जस्तो लाग्छ यहाँलाई? दर्शक श्रोतालाई कसरी अपिल गर्नुहुन्छ फिल्मको बारेमा?
पक्कै पनि अघि उहाँले सनमजीले पनि भन्नुभयो होइन, न्यू आर्टिस्ट भनेर एउटा छायामा पार्ने एउटा जुन प्रचलन चाहिँ केही हदसम्म छ मात्र म मान्छु, किनकि जति पनि आर्टिस्टहरू अहिले स्टार हुनुभएको छ होइन, उहाँहरू पनि कुनै बेला नयाँ हुनुहुन्थ्यो र नयाँ सिनेमा नयाँ आर्टिस्टहरूले एउटा डेब्यु गरेको सिनेमाले ब्लकबस्टर हानेको पनि हामीहरूसँग उदाहरणहरू प्रशस्तै छन्। त्यही सिलसिलामा कतिपय सिनेमाहरू पक्कै पनि चिप्लिएको छ। त्यो एउटा उहाँ चाहिँ अब एउटा भनौँ न उहाँको मम्मी निर्माता हुनुहुन्छ, एक किसिमको उहाँहरूलाई त्यो डर हुने एउटा स्वाभाविक कुरो पनि हो। अब भनौँ न राम्रो राम्रो सिनेमाहरू दिइराख्नु भएकोहरूलाई पनि डर हुन्छ आफ्नो एउटा सिनेमाको होइन। तर पनि म चाहिँ अलिकति ढुक्क नै छु, किनकि सिनेमाको चारैतिरबाट एउटा तारिफ योग्य काम भएको छ भनेर सबैजनाले एउटा एक किसिमको हौसला ऊर्जा दिनुभएको छ होइन, नडराउ यताउता भनेर। म चाहिँ उहाँलाई पनि त्यही भन्न चाहन्छु, काम राम्रो बनेको छ, हामी आफ्नो काममा फुल्ली कन्फिडेन्ट छ भनेपछि किन डराउनु, किन पछि हट्नु होइन। हामीलाई योसँग मतलब छैन, जुन सिनेमासँग जुधोस् होइन, एउटा न एउटासँग जुझ्नु नै छ हामीलाई। र भाद्र 8 गते पक्कै पनि 9.5सँग हाम्रो सिनेमा एउटै मितिमा प्रदर्शन हुँदैछ। एउटा दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो पनि चलचित्र एउटा राम्रो बनेको छ होइन, एउटा लभ स्टोरी, एउटा कमर्सियल सिनेमा हो हामीहरूको, एउटा कमेडी पनि यसमा एकदमै तपाईँहरू हाँस्न सक्नुहुनेछ दर्शकहरू। साथसाथै लभ, एउटा ट्रु लभ भनेको के हो होइन, तपाईँ यो सिनेमा हेरिसकेपछि तपाईँलाई हप्ता 10 दिनसम्म चाहिँ हामी दुईवटा क्यारेक्टरलाई पक्कै पनि सम्झिराख्नुहुन्छ भन्ने मलाई त्यो होप छ। त्यो किसिमको हाम्रो एक किसिमको एउटा लभ सिक्वेन्सहरू, सिचुएसनहरू होइन, त्यसरी हामीले एउटा निभाएका छौँ। एउटा मिठो स्टोरी क्रिएट गर्नुभएको छ उहाँले, त्यसमा काम गर्न पाउँदा म एकदमै एउटा आफूलाई भाग्यमानी ठान्न चाहन्छु। यो सबै कुराको मिक्स म्याक्स बनेको छ, त्यही भएर पनि म दर्शकहरूलाई किसिमको अपिल गर्न चाहन्छु कि चलचित्र हेरिदिनु होला। रेनी चलचित्र युट्युबमा कहिले आउला भनेर नकुरिदिनु होला, हलमै गएर हेरिदिनु होला। नमस्ते।
राइट, सो सनमजी के छ भन्नुपर्ने छोटकरीमा फिल्मको बारेमा?
छोटकरीमै ल। म त्यही हो, अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, नयाँ हो अब भनेर त्यो किसिमले इग्नोर नगरिदिनु, नयाँको काम पनि हेरिदिनु, काम हेरेर मात्रै मूल्याङ्कन गरिदिनु होइन। अब धेरै सुन्नमा यताउताबाट सुन्नमा आउँछ नि त्यो किसिम, त्यो कारणले चाहिँ अलिक त टेन्सन हुन्छ। तर अब त्यही हो, अब हामीले जति सक्दो राम्रो गरेको छौँ, आफ्नो बेस्ट दिने कोसिस गरेको छौँ होइन। त्यही हो, अब नयाँपन पनि दर्शकहरूले पाउनुहुन्छ यो मुभीमा भन्ने मैले होप राखेको छु। त्यही हो, कतै पनि बोरिङ फिल गर्नु हुँदैन उहाँहरूले। अब रुने ठाउँमा रुनु पनि हुनेछ, हाँस्ने ठाउँमा हाँस्नु पनि हुनेछ होइन। कतै पनि बोरिङ चाहिँ लाग्दैन भन्ने चाहिँ मैले होप राखेको छु।
तपाईँहरू दुवैजनालाई फिल्मका लागि धेरै धेरै बधाई र शुभकामना। ठुलो पर्दा टिभीमा कुरा गरिदिनु भयो, thank you very much.
Thank you so much.
Thank you, thank you so much.
ठुलो पर्दा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते। साथसाथै धन्यवाद पनि दिन चाहन्छु, यति बेर साथ दिनुभयो र ठुलो पर्दालाई पनि जुन हाम्रो चलचित्र रेनी 8 गते अगावै एउटा गाउँ गाउँमा होइन, देश विदेशमा रेनीमय बनाइदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।